नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 3.8 अङ्कले चाहिँ बढेको छ। झिनो भए तापनि सानो अङ्कले चाहिँ बजार आज बढेको देखिन्छ। इन्ट्राडेमा बजार निकै राम्रो र तीव्र गतिले पनि बढेको थियो, तर लगभग चाहिँ 12:15 देखि चाहिँ बजारमा चाहिँ एउटा डाउन ट्रेन्ड चाहिँ सुरु भएको छ र त्यो डाउन ट्रेन्ड पनि बजारको अन्तिम आवरतिर चाहिँ सकिएको जस्तो चाहिँ हामी हेर्न सक्छौँ, किनभने लगातार सानो टाइम फ्रेममा चाहिँ अप यो चाहिँ लोअर हाई र हायर हाई चाहिँ फर्म भएको छैन, एउटा भी टाइपको चाहिँ एउटा प्याटर्न चाहिँ फर्म भएको छ, यो चाहिँ हामी हेर्न सक्छौँ। त्यसै गरी पर्सेन्टेज वाइज हेर्ने हो भने चाहिँ 0.13% चाहिँ बजार बढेको छ। आजको दिन 97वटा कम्पनीहरू चाहिँ आज बढेका छन् भने 143वटा कम्पनीमा चाहिँ करेक्सन आएको छ र 4वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्छौँ भने एलइसीमा सर्किट लागेको छ, त्यसपछि एचएचएल, एमएसएचएल, एएनएलबी, एमकेएचएलहरूमा चाहिँ आज सर्किट लागेको छ। टप लुजरको कुरा गर्ने हो भने केआरबिएल, एसएलबिबिएल, युएसएचइसी, एमपिएफएल र एनबिएफ3मा चाहिँ आज टप लुजरको लिस्टमा चाहिँ यी कम्पनीहरू आएका छन्। टप टर्नओभरको कुरा गर्ने हो भने सिजिएच, एनएफएस, एचआरएल, अपी र एएचपिसीमा चाहिँ टर्नओभर धेरै नै देखिएको छ। त्यसै गरी भोल्युमको आधारमा हेर्ने हो भने चाहिँ एचआइडिसिएल, एएचपिसी, एचटिएचपिसी अनि अपी र केइएफमा चाहिँ भोल्युमको आधारमा धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज अर्थात् किनबेचको हिसाबमा हेर्ने हो भने एचआरएल, निफ्रा, एचआइडिसिएल, अपी र एचटिएचपिसीमा धेरै चाहिँ ट्रान्जेक्सन भएको छ। आज टर्नओभर हेर्ने हो भने आज एकदमै थोरै टर्नओभर आएको छ है। जम्मा 13.7 अर्बको चाहिँ आज कारोबार भएको छ। यो चाहिँ बजार झर्दै गर्दाखेरि चाहिँ भोल्युम नआउनु चाहिँ राम्रो रूपमा हामी लिन सक्छौँ। यसले भोलिपल्ट चाहिँ करेक्सन सकिएर सबैजनाले बाई गर्न सक्ने सम्भावना चाहिँ धेरै चाहिँ देखिन्छ। अब सब इन्डेक्सको कुरा गर्ने हो भने आज ब्याङ्किङ इन्डेक्स बढेको छ 0.92%ले। इन्ट्राडेमा सबसे राम्रो बढेको पनि थियो, तर पछि अहिले पनि हेर्ने हो भने ओभरअलमा राम्रो साथ दिएको छ ब्याङ्किङ इन्डेक्सले। त्यसपछि डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने 0.8%ले झरेको छ, फाइनेन्स 1.69%ले झरेको छ, होटल एन्ड टुरिज्म 0.09%ले बढेको छ, हाइड्रो पावर 0.49%ले बढेको छ, इन्भेस्टमेन्ट 1.01%ले बढेको छ, लाइफ इन्सुरेन्स 0.44%ले घटेको छ, म्यानुफ्याक्चरिङ 0.03%ले बढेको छ, माइक्रो फाइनेन्स 1.08%ले घटेको छ, म्युचुअल फन्ड 0.93%ले बढेको छ, नन लाइफ 0.97%ले घटेको छ, अदर इन्डेक्स 0.09%ले बढेको छ र ट्रेडिङ इन्डेक्स भने 1.43%ले चाहिँ झरेको छ। आज मार्केटमा चाहिँ अलिकति साथ दिने ब्याङ्किङले त राम्रै साथ दिएको भन्छु म है, 0.92%ले बढेको छ। होटल एन्ड टुरिज्मले पनि साथ दिएको छ थोरै, हाइड्रो पावरले पनि ठिकै साथ दिएको देखिन्छ, इन्भेस्टमेन्टले राम्रो साथ दिएको छ र त्यसपछि म्युचुअल फन्डहरूले पनि आज साथ दिएको चाहिँ देखिन्छ। र बजारलाई घटाउँदाखेरि लिड गर्ने अथवा बजारलाई घटाउन खोजेको चाहिँ सेक्टर हेर्ने हो भने चाहिँ development bank, finance, micro finance र ट्रेडिङ चाहिँ देखिन्छ। त्यसपछि नन लाइफ पनि रहेको छ। अब हामी टेक्निकल चार्टतर्फ जाने हो भने आज एउटा डजी क्यान्डल फर्म भएको देख्न सक्छौँ, जसले चाहिँ हायर प्राइसलाई पनि रिजेक्ट गरेको छ र लोअर प्राइस एकदमै नजिक पनि यसले चाहिँ रेजिस्ट गरेको देखिन्छ। दुवैतर्फ चाहिँ एउटा रेजिस्टेन्स भएको चाहिँ हामी हेर्न सक्छौँ र बजार आखिरमा थोरै अङ्कले चाहिँ प्रि ओपनिङभन्दा घटेको छ, तर ओभरअलमा मार्केट चाहिँ बढेकै चाहिँ देखिन्छ है। यो यहाँबाट खासै नदेखिए तापनि हामीले अर्को चुक्कुल भन्नेबाट हेर्न पनि सक्छौँ। चुक्कुलबाट हेर्ने हो भने अलिकति बजार चाहिँ बढेको चाहिँ देखिन्छ है। हेऱ्यो भने हिजोको लोभन्दा, हिजोको क्लोजिङभन्दा आज माथि नै क्लोजिङ दिएको छ। बजार हिजोको कम्पेयरमा चाहिँ बढेकै हो, तर हायर प्राइसेसहरूलाई चाहिँ आज रिजेक्ट गरेको छ र सपोर्ट पनि एकदमै नजिक रहेको चाहिँ हामी हेर्न सक्छौँ।
अब हामी अरू इन्डिकेटरहरू लगाएर हेर्ने हो भने कता रेजिस्टेन्स कता सपोर्टको कुरै गर्ने हो भने एउटा पिभोट पोइन्ट भन्ने हुन्छ, त्यो लगाएर पनि हेर्ने हो भने चाहिँ रेजिस्टेन्स R1 3024को रेन्जमा चाहिँ एउटा रेजिस्टेन्स छ भनेर भनेको थियो। लगभग यो रेजिस्टेन्समा 2 दिन चाहिँ यसलाई ब्रेकआउट दिन पनि खोज्यो, त्यसपछि यहाँबाट एउटा करेक्सन आएको छ र यो अनुसार चाहिँ अर्को सपोर्ट पिभोट पोइन्टको सपोर्ट भनेको 2500मा छ, तर 2500मै पुग्छ भन्ने आधारहरू अलिक कम छन्। र अर्को इन्डिकेटर लगाएर हेर्ने जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने चाहिँ बोलिङ्गर ब्यान्डको सपोर्ट जुन मिडल ब्यान्डमा थियो त्यसलाई चाहिँ ब्रेकआउट हिजोकै दिन दिएको थियो र आज चाहिँ बजारले रिटेस्ट गर्न पनि माथि आयो। अब बजारले कहाँसम्म चाहिँ अब चाहिँ करेक्सन रोकेर बढ्न सुरु गर्छ भन्ने कुरा चाहिँ अब भोल्युम र प्राइस एक्सनको हिसाबले करेक्सन सकिएको देखिएको छ। भोलिको दिनबाट चाहिँ बजार बढ्ने सम्भावना एकदम धेरै छ है। यो चाहिँ मार्केटमा मैले अहिलेसम्म चाहिँ ट्रेड गरेको यत्रो 4-5 वर्ष देखि चाहिँ मैले एनालिसिस गर्दै आएको, ट्रेडिङ त म पहिलादेखि पनि गर्थेँ, झन्डै मैले ट्रेडिङ गर्न थालेको चाहिँ 10 वर्ष जति भएको छ, तर मैले एनालिटिकल रूपमा चाहिँ गर्न थालेको 5-6 वर्ष भएको छ। त्यस अवधिमा चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ भोलिको दिन एक किसिमको डजी क्यान्डलको चाहिँ मिनिङ के हो इन्टरनेसनल बजारमा मैले तपाईँलाई त्यो भन्न चाहेँ। यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अहिले पर्ख हेर त्यसपछि बल्ल के एक्सन लिने कुरा चाहिँ मिनिङ लाग्छ यसको है। सेलै गर्ने हो भने प्यानिक सेलिङ हिजो र अस्ति आइसकेको छ। अब प्यानिक सिचुएसन्स आउने किसिमको केही पनि छैन, किनभने आज बढेर पनि अलिकति मनोबल पनि बढेको थियो लगानीकर्ताहरूको। र अर्को कुरा भनेको चाहिँ घट्दाखेरि पनि धेरै तल नगएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ र एउटा न्युजले पनि अलिकति इफेक्ट पारेको जस्तो देखिन्छ, तर त्यो न्युज चाहिँ खासमा ब्याड न्युज होइन। म त्यो बारेमा पनि अलिकति एकछिनमा आउँछु, के कारणले झऱ्यो 12:30 12:15देखि के कारणले झरेको कारण पनि हामी एकछिनमा छलफल गर्नेछौँ। र यो पर्ख हेर र बल्ल एक्सन लिने चाहिँ लगानीकर्ताहरूको चाहिँ मानसिक स्थिति त्यस्तो देखिन्छ अहिलेको लागि। तर हामी एउटा करेक्सनको फेज अलरेडी पार गरिसकेको र एउटा करेक्सन फेजमै भएको कारणले गर्दाखेरि लगभग लगभग बटम लाग्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि भोल्युम एकदमै कम आउने गर्छ र भोल्युम त्यस्तै एकदमै कम आएको छ। जस्तै यो दिन धेरै भोल्युम आयो तर अचानक हाफ आउँदाखेरि भोलि बढेको पनि हो अलिकति है। त्यसै गरी आज यो जुन एउटा भोल्युम आइरहेको थियो केही 4 दिनदेखि त्योभन्दा निकै कम आएको छ। यसले पनि के मिनिङ राख्छ भन्दाखेरि करेक्सन टरेको हो भन्ने अर्थ लाग्छ। र अर्को कुरा गर्ने हो भने चाहिँ अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने चाहिँ आरएसआई अनुसार स्टेबल छौँ हामी। हिजो आरएसआई हिजो र अस्ति घटेको छ, अहिले 55मा आइपुगेको छ, 60लाई ब्रेकडाउन दिइसकेको छ। बुलिस मार्केटको कुरा गर्ने हो भने चाहिँ 60भन्दा माथि नै हुनुपर्ने थियो, अहिले 55 हुनुको रिजन हाम्रो बजार अब न्युजले ड्रिभन भएको कारणले गर्दाखेरि चाहिँ 55मा आइपुगेको हो, नत्र भोलिको दिन यदि योभन्दा घट्छ भने हामी अहिले केही टाइमसम्म चाहिँ साइडवेज अथवा बेरिस हुन सक्ने सम्भावना हुन्छ, नहुने चाहिँ हुँदैन। तर मैले भन्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि 3200लाई जिस्काउनलाई चाहिँ 3000 पुगेको होइन यो बजार। 3200लाई पछाड्दै नयाँ नयाँ चाहिँ हिस्ट्री ब्रेक गर्ने खालको रेकर्डहरू बनाउनको लागि नै आएको हो। त्यो अर्थले र एक्सपिरियन्सले र जुन हिसाबको आज भोल्युम र प्राइस चाहिँ नेप्से घटबड भएको छ त्यो अनुसारले भोल्युम चाहिँ करेक्सन सकिसकेको भोलिदेखि चाहिँ पोजिटिभ हुन सक्छौँ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ तपाईँहरूलाई है त। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्ने हो भने सेल सिग्नल आइसकेको छ र यो सेल सिग्नल भ्यालिड त भ्यालिड नै हो है, तर अरू इन्डिकेटर बोलिङ्गर ब्यान्डले पनि अब यसले सेल भनिसकेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लोवर ब्यान्डलाई नघचेडेसम्म चाहिँ यो बजार बेरिसै जान्छ भन्न सकिँदैन। एटलिस्ट पनि तपाईँ 2612सम्म चाहिँ कुर्नुपर्ने देखिन्छ। त्यसपछि फेरि पिभोट पोइन्टको सपोर्ट हुन्छ होइन। तर तपाईँहरू कि त सेल गर्नेहरूले पहिले गरिसकेर अहिले बाई गर्दै गर्ने बेला थियो होइन, ठिकै छ, भोलिदेखि बढ्छ भने नयाँ बाइङ गर्नु होला, नत्र भने राम्रो प्राइस आएको बेला चाहिँ सेल गरेर एकैचोटि अब करेक्सन सकेपछि जब बढ्न थाल्छ त्यसपछि मात्रै किन्ने बारे चाहिँ सोच्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।